रोटी भयो ब्रेडको, पावर कहाँबाट आओस्? फुल भयो प्लास्टिकको, सुगन्ध कहाँबाट आओस्? अनुहार भयो मेकअपको, सुन्दरता कहाँबाट आओस्? शिक्षा भयो ट्युसनको, विद्या कहाँबाट आओस्? भोजन भयो होटलको, तन्दुरुस्ती कहाँबाट आओस्? प्रोग्राम भयो केबलको, संस्कार कहाँबाट आओस्? मान्छे भयो पैसाको, दया कहाँबाट आओस्? धन्दा भयो हाई फाई, फाइदा कसरी आओस्? भक्त भए स्वार्थी, भगवान कहाँबाट आओस्? र नातेदार भए वाट्सएपको, तपाईसँग भेट्न कहाँबाट आओस्? यदि भगवान व्रत बसेर खुसी हुनुहुन्थ्यो भने यो दुनियाँमा सबैभन्दा धेरै दिनसम्म खाली पेट भएको भिखारी सबैभन्दा बढी सुखी हुन्थे। व्रत अन्नको होइन, विचारको लिनुस्। प्रकृतिको नियम पनि कस्तो विचित्र हेर्नुस् न। चराले जिउँदो हुँदा कमिला खान्छ, तर कमिलाले चरालाई मरेपछि खान्छ। समय र परिस्थिति जति बेला नि बदलिन सक्छ। त्यसैले कसैको अपमान नगर्नु, कसैलाई कमजोर नठान्नु। एउटा रुखबाट लाखौं सलाईको काँटी बन्छ, तर एउटा सलाईको काँटीले लाखौं रुखलाई जलाएर ध्वस्त पार्छ। प्रकृतिले कसैलाई पनि महान बन्न दिनु भएन। बोली दिनुभयो कोइलीलाई, तर रूप खोज्नुभयो। रूप दिनुभयो मयूरलाई, इच्छा खोज्नुभयो। दीक्षा दिनुभयो मान्छेलाई, तर सुख खोज्नुभयो। दिनुभयो सुख सन्तलाई, तर संसार खोज्नुभयो। दिनुभयो संसार चलाउन देवी देवतालाई, तर मुक्ति खोज्नुभयो। ढुङ्गा एकचोटि मन्दिर गएर भगवान बन्छ, तर मान्छे हजारचोटि मन्दिर गएर पनि ढुङ्गा जस्तै नै हुन्छन्। जीवनमा हामी हरेक ठाउँमा गएर जित माग्छौँ, तर फुलको दोकानमा हार माग्छौँ, किनकि हामीलाई थाहा छ भगवानसँग हामी कहिले जित्न सक्दैनौँ।